सेवा नमस्कार तपाईँहरू सम्पूर्णलाई फेरि पनि रक्षक किराँती युट्युब च्यानलमा स्वागत छ। म हुँ तपाईँहरूकै प्यारी रक्षक किराँती। अहिले चाहिँ नगरपालिकाले तत्कालै लागू गरिएको नियम टेम्पू अथवा सफारीमा चाहिँ डस्टबिनको प्रयोग गर्नु भनेर यो नियम चाहिँ लागू गरिराख्नु भएको छ। यदि तपाईँहरू पनि सफारी चालक हुनुहुन्छ, टेम्पू चालक हुनुहुन्छ भने चाहिँ आफ्नो टेम्पूमा सफारीमा चाहिँ डस्टबिनको प्रयोग गर्नुहोला, ताकि जथाभावी फोहोर नहोस्। यदि तपाईँहरूले भन्दा भन्दै पनि यो नियम लागू गर्दा गर्दै पनि तपाईँहरूले जानी जानी पनि यो नियमको पालना गर्नु भएन भने चाहिँ तपाईँहरूले फाइन तिर्नुपर्ने हुन्छ। फाइन रहेको छ 5000। अहिले चाहिँ नगर प्रहरीले चाहिँ एकदमै चेक गरिराख्नु भएको अवस्था छ। डस्टबिन लाउनु भएको छ कि छैन भनेर चाहिँ नगरपालिकाबाट चाहिँ खटाइएको नगर प्रहरीले चाहिँ चेक गरिराख्नु भएको अवस्था छ। तपाईँहरू पनि बेलैमा दिमाग लाउनुहोला, सुध्रिनु होला। अनि अर्को कुरा, यदि तपाईँहरूको घर वरिपरि पनि फोहोर गर्नु भएको छ भने तपाईँहरूले पनि डस्टबिनको प्रयोग गर्नुहोला, जताभावी फोहोर नफाल्नुहोस् होला। तपाईँहरूको लागि पनि 5000 तिर्नुपर्ने हुन्छ है। बेलैमा सुध्रिनुहोस् होला। सबैजनालाई मेरो च्यानलबाट सूचना सन्देश जे भने पनि त्यही है साथीहरू। अब तपाईँहरूले देख्न सक्नुहुनेछ हाम्रो नगरबाट खटिएको नगर प्रहरीहरूले अहिले तत्कालै चेक टेम्पू सफारीलाई चेक गरिराख्नु भएको छ, डस्टबिन राख्नु भयो कि राख्नु भएन भन्ने कुरा। भिडियो चाहिँ अन्तिमसम्म हेरेर जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला है साथीहरू। डस्टबिन राख्ने नियम चाहिँ सुरु भइसकेको छ। अनि अब चाहिँ यहाँ चेकिङ भइरहेको अवस्था तपाईँले देख्न सक्नुहुनेछ है। यहाँनिर हाम्रो नगर प्रहरीहरूले चाहिँ चेक गर्दै हुनुहुन्छ, डस्टबिन छ कि छैन भनेर चाहिँ उहाँहरूले चेक गरिराख्नु भएको अवस्था छ।
होइन, अब कस्टमरहरूले खाएको के के खानुहुन्छ नि त, त्यो टक्क गाडीभित्रै बाहिर नफाल्नुहोस् भनेर डस्टबिनको अभियान चलाएको छौँ हामीले।
प्लास्टिक।
ए ल, उहाँहरूलाई पनि भनिदिनु होला है।
ए गुड गुड गुड, राख्नु भएको छ यसरी।
ल धन्यवाद तपाईँलाई।
उहाँले चाहिँ नियमको पालना गर्नुभएको रहेछ। यदि तपाईँहरू पनि टेम्पो चालक हुनुहुन्छ है, सफारी चालक हुनुहुन्छ भने चाहिँ तपाईँहरूले पनि डस्टबिनको प्रयोग गर्नुहोला, ताकि तपाईँहरूले चाहिँ फाइन तिर्न नपरोस् अनि फोहोरहरू पनि जथाभावी नहोस् है। यो चाहिँ कहिलेदेखि लागू भएको हो?
लगभग एक महिना जति हुन आँट्यो।
एक महिना जति भयो। यो नियम चाहिँ पालना गरिराख्नु भएको अवस्था छ कि के कस्तो छ अहिले?
धेरै जस्तोले जानकारी भएकोले गरिसक्नु भएको छ। अब नयाँ नयाँ बाहिरबाट आउनेहरूलाई उहाँहरूलाई पनि थाहा छैन धरानमा यो नियम लागू भएको छ भनेर थाहा छैन।
हजुर
उहाँहरूलाई पनि रोकेर हामी सम्झाउँछौँ। म्याक्सिमम् सफारीले चाहिँ केही नभए डस्टबिनै नभए झोला मात्रै भए झुन्डाइदिइरहनु भएको छ। हेर्नु अब झोला राखिदिनु भएको छ प्रायः जस्तो उहाँहरूलाई थाहा भएको लागि।
हजुर हजुर। अनि के छ यसको फाइनहरू पनि होला नि त नटेर्नेहरूको लागि चाहिँ?
अब अहिले चाहिँ सम्झाइ बुझाइ नै छ।
हजुर
अब 5000सम्म जरिमाना काट्ने फोहोर भएकोलाई भनेको छ। अब हामी अब बिस्तारै अफिसले निर्देशन दिएपछि हामी त्यो पनि कार्यान्वयन गर्छौँ।
हजुर,
हामीले अरू पसलहरूमा चाहिँ दोकानहरूलाई चाहिँ गराइरहेका छौँ। हामीले 5000सम्म 5000 जरिमाना गराइरहेका छौँ।
दोकानहरूको लागि चाहिँ।
दोकानहरूलाई गराइरहेको छौँ। अब सिटी सफारी टेम्पूहरूलाई चाहिँ अब हुँदैछ, हाम्रो प्रायः गरिरहेको छौँ।
हजुर ए हजुर हजुर
म्याक्सिममले राख्नु भएको छ।
हजुर। हस्, हजुरलाई धेरै धेरै धन्यवाद। प्रायः जसो सबैले नै डस्टबिनको चाहिँ प्रयोग गरिसक्नु भएको अवस्था। अहिले चाहिँ अब यहाँनिर धरानमा चाहिँ नयाँ नयाँ टेम्पो चालक, सफारी चालक हुनुहुनेहरूलाई चाहिँ थाहा छैन भनेर चाहिँ उहाँहरूले नगर प्रहरीहरूले चाहिँ जानकारी दिइराख्नु भएको अवस्था।
उहाँले पनि राख्नु भएको छ।
अनि यो यता
यो हामीले डस्टबिन अभियान राख्नु भएको छ, तपाईँलाई धन्यवाद। कस्टमरहरूलाई पनि भनिदिनु होला, बाहिर चाहिँ खाएको कुराहरू बाहिर नझरोस्, रोक्नु धरानलाई सफा बनाऊ भन्ने अभियान हो होइन।
ए उहाँले राख्नु भएको रहेछ।
त्यसरी झोला राखेर कस्टमरहरूलाई पनि बाहिर केही खानु फोहोर मलाई भनेर लेख्नुभएको छ यसरी उहाँले
गुड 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 नाइस। उहाँले चाहिँ फोहोर मलाई भनेर चाहिँ डस्टबिनको रूपमा चाहिँ यहाँ झोला राखिराख्नु भएको अवस्था
प्रायःले प्रायःले राख्नु भएको छ। डस्टबिन राख्नु भएको छ नि होइन, कस्टमरहरूलाई पनि भन्नुभएको छ नि, यसो यो बाहिर केही खानुभयो तपाईँहरूले उहाँले यो भरेपछि फेरि डस्टबिनमा खनाउनु भने यही अपनाउनु भएको छ भनिदिनु होला है।
उहाँले पनि। ए गुड, सबैजनाले राख्नु भएको रहेछ।
कस्टमरहरू थाहा हुँदैन के को लागि झुन्डायो, के को लागि झुन्डायो। दिदी डस्टबिन राख्नुभयो, तपाईँहरूलाई कस्तो लाग्छ यहाँ झोला झुन्डाउनु भएको छ नि, यहाँ झोला
हजुर, ए लु, सबैले राख्नु भएको रहेछ, नियमको चाहिँ पालना गर्नुभएको रहेछ।
भन्नु पर्यो।
अब चाहिँ झन् सुन्दर नगरी धरान झन् सुन्दर हुने भयो है, सफा सुन्दर हुने भयो साथीहरू। यदि तपाईँहरू पनि दोकाने हुनुहुन्छ भने चाहिँ तपाईँहरूले पनि डस्टबिनको प्रयोग गर्नुहोला। फोहोरहरू चाहिँ जताभावी नफाल्नुहोस् होला। यदि फालेको खण्डमा चाहिँ तपाईँहरूले जरिवाना तिर्नुपर्ने हुन्छ। जरिवाना कति भन्दाखेरि त 5000 तिर्नुपर्ने हुन्छ है तपाईँहरूले। ए राख्नु भयो रहेछ उहाँले, तर अलिक साह्रो भएछ त्यो चाहिँ। प्रयोग गर्नु। ए उहाँले राख्नु भएको रहेछ पछाडि। प्रायः सबैले नै नियमको पालना गर्नुभएको छ उहाँले। यो चाहिँ कहिले कहिले हुन्छ? डेली तपाईँहरूले यसरी चेक गरिराख्नुहुन्छ कि के छ अवस्था यस्तो? हजुर, तपाईँलाई थाहा हुँदैन हो? डेली राख्नुहोस् होला, डेली राख्नुहोस् है। ल, चेकिङको कार्यक्रम चाहिँ भइ नै रहेछ साथीहरू। राख्नु है, फेरि फाइन पर्छ तपाईँहरूलाई। फाइन पर्छ, राख्नु होला तपाईँहरूले। ल साथीहरू, यस्तो छ है, त्यस्तो छ है। यदि तपाईँहरू पनि टेम्पो चालक हुनुहुन्छ, सवारी चालक हुनुहुन्छ, यदि दोकाने हुनुहुन्छ, चट्ट लगाएर डस्टबिन राख्नुहोस् होला। डस्टबिन राख्नु भएन भने चाहिँ तपाईँहरूले जरिवाना तिर्नुपर्ने हुन्छ 5000। यदि तपाईँहरूको घर वरिपरि पनि फोहोर छ भने चाहिँ डस्टबिनको प्रयोग गर्नु होला। डस्टबिनमा मात्रै फाल्नु होला है साथीहरू, जरिवाना परिहाल्ला। यता आउनु मेरो साथ